त्यसो गरेपछि अरूले के गर्छ यार? न न न।
अनि यो भिजिरहेको छ नि।
हुन्छ।
दाइ आउनु खुसी लाग्यो मलाई।
हरेस नखानु।
होइन, के भन्दाखेरि यो किन यो झोलेहरूले चाहिँ बिगाऱ्यो क्या हामीलाई चाहिँ।
केही बताउँ
उहाँले यहाँ कतिवटा घर भत्किएको जम्मा?
जम्मा 350
त्यति मात्रै भनिदिनु न। 350 घर यहाँ भत्किएको। अनि सेल्टरमा कतिजना जानुभएको छ, कति यहाँ हुनुहुन्छ?
सेल्टरमा
250 जति जानुभयो। 300 घरमा 250 भनेपछि त अरू चाहिँ यहीँ हुनुहुन्छ।
अरू त्यहाँ सम्पर्कमा हुनुभएको छ, नाम रजिस्ट्रेसन गर्नुभएको छ, सामान जोगाउनु यहाँ बस्नुभएको
कता कता? सरको पनि दिनु। सामान निकाल्दै रहेछन् कतिले, होइन?
छ। म नारायण
कतिले सामान निकाल्दै गरेको रहेछ।
डोजर चल्नुभन्दा अगाडि मलाई बालेन सरकारले पहिलो गिरफ्तार गरेर जेलमा हाल्यो।
यो अहिले सबै भिजी जान्छ अब यो।
यसो गर्नु न, तपाईँ यता साइडमा आउनु न।
98 41 25 48। ल मैले दिएँ है, म अभियन्ता 48
रुबीजी तपाईँ यता साइडमा आउनु न, तपाईँ साइडमा।
नाम दिनु। ठिक छ, फोन नम्बर ठिक त छ कि?
25 48 12। केही बोलौँ है अलिकति, मैले हारेर गर्दैन।
होइन, ठिक छ, मैले बुझिहालेँ।
हाम्रो यहाँ मेन समस्या भनेको
मेन मुद्दा बुझ्नु ठुलो कुरो हो। ल यो हजुरलाई नै दिएँ मैले।
हाम्रो के हो भने 350।
त्यतिखेर सुकुम्बासीमा बसोबास गरिरहेका पीडित नागरिकहरूसँग चाहिँ माननीय हर्क साम्पाङज्यूको एउटा भलाकुसारी भइरहेको छ। एक किसिमले यहाँनिर आफ्ना कुराहरू चाहिँ राखिरहनु भएको दृश्य चाहिँ हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
अब हाम्रो मेन समस्या भन्दा एकछिन पर्खिनु साथी हो।
तपाईँको नम्बर दिनुभयो नि। अब हामी यताबाट जान्छौँ है।
यो भिड
अब उहाँलाई राम्रो हेर्न दिँदैन मान्छेले, भिडले।
हजुर हेर्नुहोस् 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 त, यहाँ हेर्नुहोस् है, भेट्नुहोस् तपाईँहरूले, भेट्नुहोस् तपाईँहरूले। ल उहाँले भेट्न चाहिरहेको, छुन चाहिरहेको, हेर्न चाहिरहेको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द,
केही पनि भन्दिनँ म, हरेस नखानुहोस् ल, हरेस नखानुहोस्। हामी उठाउँछौँ आवाज, हामी दिन्छौँ साथ है। हरेस नखानुहोस्, कोही पनि हरेस खान यता त्यता त्यो हुन्छ नि। अघि भर्खर यहाँ सुन्दै हुनुहुन्थ्यो, हुन्छ दुःख लाग्छ, म पनि दुःखी छु तपाईँहरूको दुःखमा, तर पनि हामी हरेस खाँदैनौँ ल। हुन्छ, धन्यवाद, म फेरि आउँछु। धन्यवाद। हाम्रो खै आउँदैन, आउँदैन यहाँ त आउँदैन होला हौ।
सम्पूर्ण हाम्रा श्रमदाता टोली यतिखेर आइपुगेको अवस्था छ यहाँनिर। यहाँनिर माननीय हर्कराज साम्पाङज्यू यतिखेर सुकुम्बासी पीडितहरूसँग भलाकुसारी गर्नलाई आइपुग्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हर्क साम्पाङका पार्टीका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो दृश्य ल ल ए ल हाम्रा
लाग्दा पनि चाहिँ हात
ल यो दृश्य
घरमा त माथिसम्मै छ हामी त।
ओहो हो, निकै माथिसम्म रहेछ।
होइन, विकल्प नभएपछि हुन पनि तयार हुन्छ मान्छे। हामी के देश लुटेर बसे होइन हजुर, सबैजनालाई सबै गरी खाउँ, सबै निमको हुनु, 5 तला 6 तला हानोस् न, हामीलाई चाहिँ बालै भएन। हामी बसेर के
त्यसको लागि हामी पनि के हो भन्ने चाहिँ गभर्मेन्टमा यस्तो होइन लागेको।
के तपाईँको घर कति कहाँनिर थियो यहाँनिर भत्किएको चाहिँ?
मेरो घर चाहिँ यहाँनिर थियो, भत्काइदियो हजुर।
यो भत्काइदियो। हजुर
अब 6 तला 7 तला भएको मान्छेलाई चाहिँ त्यसलाई के गर्ने भन्ने कुरो त छानबिन भइहाल्छ हजुर। भत्का भन्ने त हामीले हुँदैन, वा अलिक गरी खाएका मान्छेहरूले चाहिँ गर्नु पर्यो।
हस्
के गर्दाखेरि ठिक हुनुपर्छ, छानबिन हुनु पर्यो, गरिब मर्नु पर्दैन। यो संसारको नागरिकता हो हामी। के गर्दा ठिक हुन्छ हजुर, त्यो हजुरले बुझिदिनु होला, राम्रोसँग चाहिँ लाइक गरिदिनु होला।
हस् हस् हस्।
त्यो हाम्रो
के भन्नुहुन्छ, बालेन सरकारले तपाईँहरूलाई भत्काउनु भयो, हर्क साम्पाङले तपाईँहरूको लागि के गरिदियोस् भन्ने लाग्छ त?
अब हर्कसँगले राम्रो गर्नुभयो, बालेन सरकार चाहिँ मलाई ठिक लागेन अलिकति, नभने गरिब बुझाएर छानबिन गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरो हो क्या मेरो।
हजुर
हजुर मेरो सुन्नुभयो यहीँ हो हजुर,
यो कुन ठाउँ भन्छ भन्नुहोस् त ठ्याक्कै? यो के शान्तिनगर?
शान्तिनगर 1-2 नम्बर वडा।
अधिवक्ताजी, अधिवक्ताजी, अधिवक्ताजी,
तपाईँको घर पनि पर्यो?
सरिसक्यो हजुर, भत्किसक्यो, अब सरिसक्यो।
यहाँ यहाँ यहाँ।
भत्किसक्यो। हर्क साम्पाङजी तपाईँहरूको पीडा बुझ्न आउनुभयो, के कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् न?
ठिकै छ, ठिक। कसको लागि यो गरिबहरूको कुरा हेर्न आउनुभयो भन्ने कुरो भयो।
ए भने चाहिँ हर्क साम्पाङले के छ ठिक राम्रो गरिराख्नु भएको छ?
राम्रो गर्नुभएको छ होइन, अर्को सामलाई कसैले केही भनेकै छैन हजुर। होइन अहिलेसम्म केही भनेको छैन भने आँसु झारेर कुरो गर्छु। हामीलाई पीडा भएको छ हजुर, दुःख भएको
हजुर हजुर। को को हुनुहुन्छ परिवारमा तपाईँको?
अब परिवारमा त्यो कुरा नगर्नुहोस् होइन, तपाईँले खेद्नु होला, तर हामीले धेरै दुःख भएको छौँ। अलिकति जागेर खाएको भने घाम भारी बोकेर ल्यायो भने ओछ्याएर धुल्लेहरू गरेको छ। त्यहाँमाथि आएर भत्काइदियो भने एक्कासी आएर भत्कायो। त्यो गर्दाखेरि पहिला ठाउँमा लगाइदेऊ, हामीले गल्ती गरेर छानबिन गर, त्यो ठाउँमा पुर्याइदेऊ। हामी जहाँ भन तयार छौँ भनेर रासो तिर्न तयार छौँ, भारी बोकेर रासो तिर्छौँ, भर्न पऱ्यो यो ठाउँमा काठमाडौँमा। किनभने यहाँदेखि काठमाडौँ आइयो, खालि चप्पल लगाएको, अहिले पनि चप्पल लगाएको छ।
भनेपछि तपाईँको घर पनि भत्क्यो, यहीँ कहाँनिर थियो तपाईँको घर चाहिँ?
हेर्नु थियो
यहीँ पछाडि? को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब बच्चाहरू त अलिअलि पढाएर एउटा मलेसियामा छ, एउटा खाते प्याबै भएर हिँड्यो। संसार यस्तै हो, यस्तै हो। खाते खाते भए त अब के धनी वर्गले अलिकति बिगारे, गरिबको सबै राम्रो होस् भनेर पढाइ राम्रो होस् भनेर सोचेको, अब हुँदो रहेछ कर्मले कहाँ कहाँ।
कहाँ बस्नु भएको छ त अहिले तपाईँ चाहिँ?
अहिले चाहिँ हामी त्यो सात चौबाट कोठा लिएर बसिरहेको छु हजुर।
ए गाह्रो छ अहिले होइन?
गाह्रो छ हजुर महिनाको।
के छ हर्क साम्पाङलाई चाहिँ अघि भेट्न आउनुभयो, के भन्नु छ तपाईँको? के अब उहाँ संसदमा पनि हुनुहुन्छ, राष्ट्रिय पार्टी, उहाँले कस्तो आवाज उठाओस् भन्ने चाहनु भएको छ?
अर्को सामान ठिक छ होइन, गरिबहरू होइन, गरिबको चाहिँ आवाज उठाउनु भएको छ, आउनुभयो, धेरै खुसी छ। तर उहाँ आएपछि चाहिँ राम्रो होस् सबैको, उहाँले गर्दाखेरि सबै चाहिँ यो अहिलेको सरकार चाहिँ भोलि नटिक्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ?
हुन्छ, यो सरकार लामो जानु हुँदैन?
हुँदैन। मैले त किन भन्दाखेरि गरिबहरूले यसरी हत्या गरेको काम यो त्यो 72 सालको भूकम्पमा भन्दा बढी भएको छ, मान्छेको आँसु झरेर बुढी आमा हुनुहुन्छ। सबैले यसो टाउचा टाउचा गरेर कमाएको सम्पत्ति पनि सबै ढालेपछि डोजर हालेर मान्छेको मुटु दुख्दैन कि छानबिन गर्नु पर्यो। पहिले छानबिन नगरिकन त्यतिकै हान्न मिल्दैन क्या।
तपाईँको कतै भूमि छैन, जग्गा छैन त?
छैन भने हेर्नुभयो मेरो नाइट त हेर्नुभयो।
ए
शान्तिनगर स्थित यो भग्नावशेष भएको सुकुम्बासी बस्तीमा हर्क साम्पाङ जे चाहिँ आइपुग्नु हुँदै गरेको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, 0.5बाट बनाउँदैन। यतिखेर यहाँ पीडितहरूले अध्यक्ष मेयर हर्क साम्पाङलाई स्वागत गर्नलाई बसिरहेको दृश्य चाहिँ हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
हेलो दाइ, नमस्ते नमस्ते हजुरलाई, नमस्ते हजुर।
ल यतिखेर हाम्रा माननीय हर्क साम्पाङज्यू यतिखेर आउँदै गर्नुभएको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ। यो भग्नावशेष सुकुम्बासी बस्तीमा माननीय हर्क साम्पाङज्यू भर्खरै मात्र यहाँनिर आइपुग्नु भएको दृश्य हो यो। यहाँनिर पीडित जनसमुदायले उहाँलाई पर्खेर बसिरहेको दृश्य छ।
त्यो नभनौँ हजुर है, त्यो नभनौँ, जिन्दाबाद नभनौँ। ए ओके ओके, नमस्ते।
नमस्कार। हजुर,
व्यवहार नमस्ते।
यतिखेर यतिखेर माननीय हर्क साम्पाङज्यू शान्तिनगर स्थित बालेन सरकारले भत्काएको सुकुम्बासी बस्तीका पीडितहरूसँग यतिखेर भलाकुसारी गरिरहनु भएको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
पानी भिजिरह।
हुँदै।
काउन्टर बनाएर त्यहाँ पठाइदिन्छु मान्छे। छाता ल्याउनु त, छाता। लेख्नु।